स्वयम्भूका आँखाहरु। यो स्वयम्भूका आँखाहरु अहिले भर्खरै विमोचित कृति हो। यसका स्रष्टा यहाँहरूले थाहा पाइहाल्नुभयो, विजय कुमार के विजयराज आचार्य हुनुहुन्छ। अब विजयराज आचार्यको कुरा गर्दा के छ भने, अब मैले धेरै कुरा त उहाँलाई मैले केही हेर्नै पर्दैन रिपोर्ट, उहाँसँग मेरो पुरानो नै मित्रता हो। र खास गरी 2033 सालमा दाङमाङ 4 वडा नम्बर 4 प्युठानमा जन्मनुभएका विजयराज आचार्य हाल टौदह किर्तिपुरमा बस्नुहुन्छ। र उहाँको पहिलो कृति चाहिँ मैले जानेसम्म शान्तिको आत्मकथा हो जस्तो लाग्छ। यो पुस्तकाकार कृतिको रूपमा पनि आएको र पहिलो लेखेको पनि उहाँले भन्नुभएको थियो मलाई एकपल्ट। र विभिन्न संस्थाहरूसँग सम्बद्ध हुनुहुन्छ उहाँ, जस्तो विवेक सृजनशील प्रकाशन संस्था भयो, शुभकामना एकाडेमीमा हुनुहुन्थ्यो, रमेश विकल साहित्य प्रतिष्ठानमा हुनुहुन्थ्यो उहाँ। उहाँ नेपाल बाल साहित्य समाजको आजीवन सदस्य हुनुहुन्छ। नेपाल वाङ्मय यो जुन अहिले आज आयोजना गरिरहेको छ यो संस्थाको पनि उहाँ चाहिँ अहिले उपाध्यक्ष, भर्खरै उपाध्यक्ष हुनुभएको छ। यस्तै गरी विभिन्न संस्थाहरूसँग उहाँ आबद्ध हुनुहुन्छ र उहाँले बाल साहित्यको क्षेत्रमा लागेर विभिन्न पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। त्यसमा चाहिँ सर्वोत्कृष्ट बाल साहित्य पुरस्कार उहाँले 2060 सालमा नेपाल बाल साहित्य समाजबाट प्राप्त गर्नुभएको थियो। र यस्तै गरी यो पारिजात सर्वोत्कृष्ट पाण्डुलिपि पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको थियो। र उहाँले पुष्कर गौतम बाल साहित्य पुरस्कार लगायत थुप्रै पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। हामी धेरै लामो समय लिँदैनौँ। र उहाँको अर्को पक्ष भनेको चाहिँ आज म दुईको बडो संयोग तपाईँहरूलाई सुनाउँछु। उहाँका 100वटा किताब हुन दुईटा मात्रै बाँकी रहेछन्। कत्रो सङ्ख्यामा लेख्नु भएको हेर्नुहोस् त, 98वटा किताब नेपाली बाल साहित्यलाई दिनु चान्चुने कुरा होइन। उहाँले दुईटा कम 100वटा किताब दिइसक्नु भएको छ। साहित्यमै पनि उनी चाहिँ कस्तो भन्दाखेरि बहुआयामिक देखिन्छन्। अब छोटो समयमा उनको समग्रतामा जानु त्यति उपयुक्त नहोला, किनभने हामीलाई समय अभाव छ। आज घुम्ती खोली, म पनि घुम्ती खोली नै भन्छु, भएको यो कृतिको चाहिँ कृतिमै केन्द्रित रहेर जुन स्वयम्भूका आँखाहरु नामले परिचित छ, यसैमा चाहिँ केन्द्रित रहेर मैले यो किताब चाहिँ पर्गेल्दाखेरि के कस्ता अनुभूतिहरू सँगाले त्यसका केही झिल्काहरू प्रस्तुत गर्ने गर्छु, जमर्को गर्छु दुईको साथ लिएर है त। त्यसपछि विजयको प्रगतिशील लेखकभित्र पनि मूलत दुईटा कुरा देखा पर्छन् हेर्नुहोस्। त्यो के भन्दाखेरि विजय बालबालिकाका दुःख, उनीहरूमाथिको शोषण, उत्पीडनलाई आफ्ना सिर्जनामा पोख्छन् होइन, समेट्छन्। त्यति समेट्ने मात्र होइन, उनी समाज रूपान्तरणतर्फ चनाखो पनि हुन्छन्। फेरि समाज परिवर्तन हुनुपर्छ भनेर चनाखो पनि हुन्छन्। अघि अझै दुईका कुरा कति आउँदैछन्, हेर्दै हेर्दै जानुहोस्। अब विजयको लेखनीमा दुई किसिमले प्रयोग गरिरहन्छन् उनी, एउटा प्रस्तुतिमा प्रयोग गर्छन्, एउटा चाहिँ भाषा शैलीमा प्रयोग गर्छन्। अघि मैले दुईटा लेखनी भनेको थिएँ उनको प्रयोग, के अरे यो प्रगतिशील र प्रयोगधर्मीको कुरा। प्रगतिशीलको दुईटा अघि कुरा गरेँ, अब प्रस्तुतिको दुईटा चाहिँ अहिले कुरा गर्दैछु। प्रस्तुतिमा चाहिँ प्रस्तुतिमा प्रयोग हुन्छ, अर्को चाहिँ भाषा शैलीमा प्रयोग हुन्छ। अब भाषा शैलीमातिर अहिले हामी नजाउँ। प्रस्तुतिको प्रयोगमा पनि उनको दुईटा प्रयोग छ फेरि हेर्नुहोस्, एउटा खोजमूलक प्रयोग, एउटा प्रविधिमूलक प्रयोग है। अब अझै हेर्दै जाउँ। अब खोजमूलक प्रयोग र प्रविधिमूलक प्रयोग दुवैको सम्मिश्रण चाहिँ यही हो स्वयम्भूका आँखाहरु, उहाँको आज विमोचित कृति है। अब धेरैजनाले यसको हेर्न पाउनु भएको छैन भने मैले यहाँ देखाइदिएँ। यो चाहिँ खोजमूलक प्रयोग र प्रविधिमूलक प्रयोग दुवैको सम्मिश्रण भएको छ। अब प्रयोगधर्मी आख्यानको कुरा गर्दा नि यो स्वयम्भूका आँखाहरु पुस्तकको भूमिकामै विजय आचार्यले भनेका छन् के भन्दाखेरि मैले पाठक समक्ष नयाँ खालको कथा पस्केको छु, यो उनले स्वीकारेका छन्। शैलीमा प्रस्तुतिमा नवीनता खोज्नु, त्यसका लागि प्रयास गर्नु, आफ्नो लेखनीमा परिमार्जन गरिरहनुपर्छ भन्ने चेत लेखकमा पाइयो। यो लेखकमा हुनुपर्ने एउटा गुण हो। यस अर्थले विजयको यो सकारात्मक पक्ष हो भन्ने मैले मेरो ठम्याइ छ है। अब अर्को चाहिँ के छ भन्दाखेरि के छ त स्वयम्भूका आँखामा, यो पुस्तकमा के छ भन्दाखेरि यो पुस्तक ठ्याक्कै 72 पृष्ठको पुस्तक छ, 18-24 सेन्टिमिटरको आकारमा छ, भित्र 70 ग्रामको आर्ट पेपर छ है, अनि 9वटा कथाहरू यसमा सङ्ग्रहित छन्।
यहाँ विषय सूचीमा देखिन्छ, 9वटा कथाहरू छन्। र यसमा के भन्दाखेरि यसका सम्पादक प्रमोद प्रधान हुन् भने यसमा सुन्दर चित्रहरू युवक श्रेष्ठले बनाएका छन्। र यसको प्रकाशनको पनि फेरि दुई आयो है, माफ गर्नुहोला, प्रकाशन पनि दुईटा संस्थाहरू सम्बद्ध छन् प्रकाशनमा, एउटा विवेक सृजनशील, अर्को रिभिजिट स्वयम्भू। यो पनि एउटा संयोग नै हो। अब हेरौँ है, स्वयम्भू अब के छ त भन्दाखेरि पटक पटक घुमेर पनि हाम्रो आँखाले नदेखेका धेरै कुराहरू विजयले स्वयम्भूका आँखामा भित्र बताएका छन् है, यो आख्यानमा चाहिँ भित्र देखाएका छन्। विजयले स्वयम्भूको विस्तृत अध्ययन गरेर तत्सम्बन्धी मिथक कथालाई आफ्नै शैलीमा प्रस्तुत गरेका छन्। अब पौराणिक कथाको कथा वाचन शैली भन्दा चाहिँ उहाँको अलिकति पृथक किसिमले चाहिँ कथालाई डोर्याएका छन् उनले। ठ्याक्कै त्यही शैली अलिकति त आउँछ नआउने होइन, तैपनि अलिकति फरक होस् भन्ने चेत चाहिँ उनमा देखिन्छ। उनले चाहिँ नौलोपन दिन सञ्चार प्रविधिका साधनहरूको सहयोग लिएका छन्। मञ्जुश्रीले फोनमा च्याट गर्दै आफ्ना अनुभूतिहरू, इमोजी भन्छ नि आजकल, यो विभिन्न सानसानो यो फिलिङ्सहरू देखाउने, अनुभूतिहरू देखाउने, हाँसेको, रोएको, होइन, खुसी भएको, यो इमोजीहरूको प्रयोगबाट अभिव्यक्त गरेका प्रसङ्गहरू रमाइला लाग्छन् कथामा। अब यसमा चाहिँ शिष्य शङ्कराचार्यले गुरु गुणाकर र उनका पनि गुरु मञ्जुश्रीलाई प्रविधिको माध्यमबाट स्वयम्भूको भर्चुअल टुर गराएका छन्, भर्चुअल यात्रा गराएका छन् है। अनि यो प्रसङ्ग पनि रमाइलै छ। र उनको अर्को पक्ष भनेको चाहिँ के भन्दाखेरि स्वयम्भूको आँखाहरू पढिसकेपछि कथा लेख्ने क्रममा लेखकले फेरि दुईवटा चुनौती भोग्नु परेको प्रश्न देखेँ मैले। त्यो दुईवटा चुनौती चाहिँ के होला भन्नुहुन्छ भने बालबालिकालाई तथ्य पस्कनु एकदम गाह्रो छ है। यो फ्याक्ट बुकहरू लेख्ने क्रममा हामीले पनि भोगेका थियौँ, साह्रै गाह्रो हुन्छ फ्याक्ट। अब बालबालिकाहरूलाई रमाइलो मनोरञ्जन एकदम प्यारो हुन्छ र फ्याक्टलाई पनि दर्शाउनु पर्दा अलिकति चुनौती छ र कठिन शब्दावली हुन्छ त्यहाँ, कतिपय प्राविधिक शब्दावली हुन्छ, फेरि यो बौद्ध धर्ममा चाहिँ विभिन्न अलि जटिल शब्दावलीहरूको प्रयोग भएको हुन्छ, त्यसलाई अर्थ्याउँदै कथा अगाडि बनाउनु कठिन हुन्छ भन्ने कुरा उहाँले भोग्नु भएको प्रश्न देखिन्छ। र स्वयम्भूका अर्को अब यो दुई मध्ये अर्को हो, स्वयम्भूको सेरोफेरो थुप्रै मिथकहरू छन्, हेर्नुहोस् थुप्रै मिथक कथाहरू छन्, अब विभिन्न कालखण्डका छन्। अब कुन कथालाई समेट्ने, कुन कथालाई छोड्ने, यहाँ पनि उनलाई चाहिँ समस्या परेको देखिन्छ। यद्यपि विजयले चाहिँ रुचिपूर्ण मिथक कथाहरूलाई छानेर अहिलेको सञ्चार प्रविधिको समेत सहायता लिएर तिनलाई चाहिँ रोचक ढङ्गले वाचन गर्ने प्रयास गरेको देखिन्छ। अघि अब एकैछिन हामी हेरौँ। अब यसमा चाहिँ एउटा कुरो के लागेको भने मलाई लागेको चाहिँ कुरा यो यस्तो मिथक कथाहरू विभिन्न कथावाचकहरूले वा कथा त अब यो पुस्ताबाट पुस्ता हस्तान्तरण हुँदै जान्छ, जाँदाखेरि के हुन्छ त भन्दाखेरि कथावाचकले कथा वाचन गरिदिँदा एउटै कथा पनि पटक पटक त्यो कथावाचकले वाचन गर्यो भने फरक प्रकृतिको हुन्छ। सँग च्याप्टर बुकै बनाएको भए अझै राम्रो हुने थियो। र भर्चुअल यात्रा गराउँदा पावर पोइन्टको प्रयोग चाहिँ खास गरी यो नामै पावर पोइन्ट, छोटा छोटा बुँदाहरूलाई विस्तृतीकरण गर्ने, यो चाहिँ सभा सम्मेलनहरूमा कुनै कुरा बुझाउनु पर्दा प्रयोग हुन्छ। अब भर्चुअल टुर गराउँदा त आजकल त सजिलो मोबाइलबाटै दृश्य सर देखाएको भए अझ स्वाभाविक र विश्वसनीय हुन्थ्यो होला मलाई लागेको है। अब फेरि अब मिथक कथा चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तामा प्रसारित हुन्छ।
तथ्य र मान्छेको विश्वाससँग जोडिएको हुन्छ। कथामा वास्तविक र काल्पनिक तत्त्व दुवै समाविष्ट हुन्छन्। यस अर्थले चाहिँ यो कथाहरूमा यो देखिन्छ। स्वयम्भूका कथाहरूमा यहाँहरूले पल्टाउँदै जानुभयो भने म कथा पढ्दिनँ, यो कथा यहाँलाई पढौँ पढौँ लाग्ने वातावरण मैले बनाउँछु, किनभने यो मात्रै छ। अब र अब मैले भन्नुपर्दा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ अब विजयजीले कस्तो गर्नुभएको छ भन्दाखेरि एउटा कथामा साह्रै यो दोस्रो कथा छ, यसको शीर्षक चाहिँ के छ भन्नुहुन्छ भने स्तूप भन्दा पनि यो तेस्रो कथा रहेछ। र यो तेस्रो कथामा एउटा सन्देश पनि प्रवाह भएको छ। खास गरी अब मिथक कथाहरूमा अलिकति धार्मिक कुराहरू पनि आउन सक्छन्। पाउका दुई आँखामा यसमा चाहिँ कस्तो छ भन्दाखेरि आँखा हाम्रो दुईटा हुन्छन्, एउटा मनको आँखा, एउटा बाहिरी आँखा। बाहिरी आँखाले मात्रै हामीले जज गऱ्यौँ भने अथवा हेऱ्यौँ भने कतिपय कुराहरूमा हामी चुक्छौँ र मनको आँखाले हेर्नु पर्दो रहेछ। र त्यही मनको आँखाले हेर्न चुकेकोमा चाहिँ अनि चेलाको आँखा चाहिँ उहाँले गुरुलाई चढाएर यो मञ्जुश्रीको आँखामा चाहिँ खुट्टामा चाहिँ आँखा टाँसिन गयो भन्ने कथालाई उहाँले साह्रै साह्रै सुन्दर ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ। अब विजयजीको कथाहरूमा चाहिँ खास गरी हेर्दाखेरि भाषा शैलीहरू अब पहिलेको भन्दा परिमार्जित, अलिकति सल्लाह बगेकै देखिन्छ। तैपनि उहाँले केही केही कुराहरू चाहिँ अलिकति हतार, किताबहरू चाहिँ प्रकाशन गर्न अलिकति हतार गर्नुभन्दा पनि त्यसलाई अलिकति परिमार्जित गरेर अझ बढी भाषामा चाहिँ संशोधनहरू गरेर गर्दाखेरि राम्रो हुने देखिन्छ। र उहाँलाई हार्दिक हार्दिक बधाई भन्दै म अब लामो समय लिन्न। यो कथा चाहिँ खास गरी अब युनेस्कोले चाहिँ विश्व सम्पदा सूचीमा राखेको स्वयम्भूलाई वास्तवमा हामी साना साना बालबालिकादेखि लिएर हामी ठुलाहरूले पनि स्वयम्भूको बारेमा विस्तृत जानकारी राख्नुपर्ने आवश्यकता छ। पर्यटकहरूलाई आकर्षण गर्ने यो ठाउँको बारेमा हामीले सामान्य कुरा पनि जानकारी राखेनौँ भनेदेखि हामी वास्तवमा नेपाली भएर बाँच्नुको अर्थ कमै हुन्छ। र यो हिसाबले पनि कतिपय कुराहरू यसमा चाहिँ हामीले थाहा नभएका कुराहरू यसमा आएका छन्। जस्तो मलाई व्यक्तिगत रूपले हिसाबले कुरा गर्नुहुन्छ भने बुद्धका विभिन्न रङहरूका बुद्धहरू बनाइएको देखिन्थे। बाटोमा हिँड्दा चित्रकारहरूले विभिन्न यो सर्ट टी सर्टहरूमा टाँगिएको देखिन्थ्यो। किन होला भनेर मैले बुझेको थिएन। यहाँ भएपछि के बुझ्यो भने वास्तवमा यो पञ्च बुद्धको स्वरूपहरू रहेछन्। त्यसको बारेमा विस्तृत रूपले पञ्चतारा, पञ्चबुद्ध, यो पञ्चज्योति, पञ्चरश्मि जुन भनिन्छ स्वयम्भूमा कसरी आयो, यो कुराहरू चाहिँ म कथा भन्दिनँ, यो कथा पढ्दा नै मजा आउँछ। त्यसको बारेमा विस्तृत रूपमा उहाँले यसमा भएका मिथकहरूका बारेमा जानकारी दिनुभएको छ। अब यो मिथक र कसै कसैले मिथक र लिजेन्ड चाहिँ यो पौराणिक कथाहरू, मिथक चाहिँ पौराणिक कथाहरू के लिजेन्ड, मिथक चाहिँ यो मिथ अङ्ग्रेजीबाट आएको हो, मिथक नै भनिन्छ, जुन चाहिँ यसमा चाहिँ अलिकति काल्पनिक पुट मिसिएको हुन्छ। अब लिजेन्डमा चाहिँ ऐतिहासिक व्यक्तित्वहरूको कथाहरू पनि हुँदो रहेछ। हेर्नुहोस्, अब कसै कसैले चाहिँ मञ्जुश्रीलाई यो मञ्जुश्री भएकै पात्र हो, शङ्कराचार्य उहाँ शान्ति त्यहाँ पूर्वमा बस्ने भएर भएकै पात्र हुन्, त्यसकारण यो त लिजेन्ड हो भनेर यसलाई इतिहाससँग पनि गाँसिएको पाइन्छ। लिजेन्ड होस् वा यो मिथक होस्, जे भए पनि हामीले राम्रो कथा चाहिँ पाएका छौँ। यसलाई हामी सबैले चाहिँ यसको बुझेर, यसको मर्म बुझेर र स्वयम्भूको एउटा भनौँ न यो 2072 सालमा त एकदम धराशायी भएको थियो, अहिले पुनर्निर्माण भएर एउटा नयाँ स्वरूपमा अलिकति आइसकेको छ। यसको बारेमा धेरै जानकारी चाहिँ यो कथाको किताबले दिन्छ। र विजयजीलाई म के गर्छु भनेदेखि विजयजीले विविध क्षेत्रमा विविध विधामा कलम चलाउनु भयो। यो ढङ्गको किताब खोजमूलक, अलिकति शोधमूलक, अलिकति अनुसन्धान गरेर भिजेर लेखिएको विजयजीको किताब थोरै मध्येको यो एउटा हो। र यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि विजयजीले अबका दिनहरूमा यतातिर लाग्नुभयो भने उहाँको व्यक्तित्व, उहाँको लेखाइको उचाइ पनि बढ्दै जान्छ भन्ने मलाई लाग्छ। र विजयजीलाई हार्दिक शुभकामना। अब फेरि पनि अन्त्यमा दुईको कुरा गर्दै अब म दुई हात बाँधेर बस्ने बेला आएको छ र भोलि फेरि एकजना व्यक्तित्व शान्ति म्याडमको दुईटा कथाको विमोचनको कार्यक्रममा त जुट्नु नै छ। यति भन्दै म दुई हात जोडेर नमस्कार गर्छु। हस्, धन्यवाद।